हेलो हेलो, आज हरिहरपुरगढी रङशालाभित्र शौचालयको खाल्डो खनिसकेको छ अहिले। अब भोलिदेखि काम सुरु हुन्छ यहाँ पिल्लर हाल्नुलाई। ल इँटा पनि आइसक्यो, ढुङ्गा पनि आइसक्यो, बालुवा पनि आइसक्यो होइन। ल तपाईँहरूलाई म इँटा देखाउँदैछु। ल गाइस, पहिला पनि यस्तै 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 कुराहरूले अलिक गाह्रो भएको थियो होइन। अहिले चाहिँ हामी इँटा कमेन्टमा पनि भन्नु होला, इँटा के छ कस्तो छ, पहिला नै सुझाव दिनु होला। यो 1 नम्बर हो कि 2 नम्बर हो कि 3 नम्बर हो होइन, तपाईँहरूलाई पनि थाहा हुन्छ होला। हामीले पहिला पनि यस्तै इँटा युज गरेका थियौँ, तर मान्छेले कसले मान्छेको लैलैमा कुरा गरेर हेर्नुभन्दा सुन्ने कुरा बेसी भइदिएर अलिकति गाह्रो भएको हो खास गरी भन्ने हो भने। त्यही भएर अहिले चाहिँ इँटा देखाइरहेको छु तपाईँहरूलाई, यहाँ आएर अनुगमन गर्न सक्नुहुन्छ होइन। हामीले अब यहाँ आएर अनुगमन गरिसकेपछि तपाईँहरूले यो चाहिँ होइन भनेपछि हामीहरू त्यसलाई स्टप गरेर काम गर्छौँ। फेरि काम गरिसकेपछि यो भएन त्यो भएन भन्नुभन्दा अगाडि नै सुझाव सल्लाह दिनु होला। हाम्रो यो रङ्गशालामा अहिले टोइलेटको काम अब सुरु भइसकेको छ, तपाईँहरूलाई देखाउँदैछु। अहिले घाँस काट्ने पनि धेरै धेरै मात्रामा घाँस काटिराख्नु भएको छ। यहाँ खेल पनि खेलिराख्नु भएको छ यता। ल यो हो अहिलेको रङ्गशालाको फिल्ड। तर धेरै घाँस आएको छ। यसले चाहिँ अब एउटै उपाय के गर्नुपर्छ भने हाम्रो गाउँपालिकाले अब यो एउटा घाँस काट्ने मेसिन चाहिँ छिटोभन्दा छिटो उपलब्ध गराइदिनुपर्छ भन्ने लागिरहेको छ होइन।
बेटीको मार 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 गर्ने एक झापा।
ल हामी अहिले रङ्गशालाको फिल्डमा हाम्रो शौचालयको सचिवज्यू आउँदै हुनुहुन्छ होइन, सचिव होइन।
हजुर।
ल हाम्रो सचिवज्यूलाई यहाँ हाम्रो यो रङ्गशालाको भित्र एकदम स्वागत छ।
नमस्कार सरजी।
हाम्रो यहाँ खेलाडी भाइ बहिनीहरू पनि फुटबल ट्रेनिङ गरिरहेछन्।
हिजो ठुलो गेट मेन गेट कसले लगाएको?
अनि यता यो मेन उसमा अहिले भित्र एकदमै घाँस काट्न चाहिँ एकदमै घाँस ठुलो भइसक्यो। घाँसले गर्दाखेरि चाहिँ यहाँ काटिराख्नु पर्छ घाँस। र यतिको हरियो भइसक्यो, अलिक ठुलो ठुलो पनि भइसक्यो घाँस चाहिँ। अहिले तपाईँहरूलाई भिजिट गराउँदैछु म यहाँ रङ्गशाला धेरै दिन पछाडि। अब भोलिदेखि त्यो व्यवस्था गर्छु म। यस्तो हरियो भएको छ है यो त घाँस त पुरै के बवाल छ त नि यो घाँस।
त्यो मौलाएर आएको के त?
ल यतिको घाँस त हुनुपर्छ यार।
फिल्डमा घाँसै उमार्ने हो, रोप्ने घाँस आफै उम्रिया छ।
एक हप्तासम्म यो बन्द गरेर के उ गऱ्यो भने ठ्याक्क यति पुग्छ।
घुँडा घुँडा पुग्छ
अनि घाँसलाई चाहिँ हो कलिलो मात्रै खाने हो।
होइन, यही घाँस चाहिँ होइन, यो जमिनै त्यो छाप्ने गरी उठ्यो उम्रियो भने चाहिँ एकदम बबाल हुन्छ। फेरि लड्दा नि केही हुँदैन।
ए
पचास एकदम लगभग पारेन भोजु।
यस्तो छ, तपाईँहरू पनि आउनुहोस् है यहाँ अहिले घाँस काट्नलाई।
जुत्ताले खुर्ची काटी मर्दैन नि यो घाँस, दुबो चाहिँ मर्छ फेरि।
यस्तो छ। अहिले तपाईँहरूलाई अघि शौचालयको
को हो पैसा मागेको?
देखाउन लाग्छु म, होइन।
ए लुगा ड्रेसलाई हामीले उताको फर्केछ।
गेटभित्र छिरेछु।
स्याल छिर्थ्यो यार, त्यो ढुकेर बसेको छ नि। कतिखेर हावाले खोल्ला र
गेट छिर्यौँ।
तँलाई त छोरी उँचो देख्छ सबैभन्दा, के भएको त्यो उमा त।
ल, यो चाहिँ टोइलेटको लागि, शौचालयको लागि बनाएको यो पिलर, चारवटा पिलर छ, भित्र दुईवटा छ, छवटा जम्मा। अब भोलिदेखि सुरु हुन्छ गाइस यो है। Okay, bye.